महासङ्घ राष्ट्रिय समितिद्वारा घोषित दोस्रो चरणको सडक आन्दोलन रहस्यमय ढङ्गबाट मिति 2082 1/17 गतेका दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घका पदाधिकारीहरूबीच वार्ता सम्पन्न भएको छ। उक्त वार्तामा आबद्ध र सम्बद्ध संस्थाका अध्यक्षहरूलाई मूक दर्शक बनाएर गरिएको धोकापूर्ण वार्तामा नेपाल विद्यालय कर्मचारी परिषदले नेपाल शिक्षक महासङ्घ हुँदै नेपाल सरकार समक्ष बुझाएको संस्थागत धारणाको मर्मानुरूप विपरीत हुने गरिकन र सम्पूर्ण विद्यालय कर्मचारीको आत्मामा ठेस पुग्ने गरिकन पूर्ण रूपमा व्यवस्था गर्दै एकलौटी रूपमा महासङ्घले नेतृत्व गरेर निजामती सरहको ग्रेड मिलान गर्ने, स्थायी र सबै प्रकारका शिक्षकहरूको लागि दुर्गम भत्ता प्राप्त गर्ने, मर्यादा क्रम कायम राख्ने, शिक्षकलाई राख्ने निमावि र निमावि प्रथम श्रेणीको शिक्षकको मावि द्वितीय श्रेणीको शिक्षक सरहको तलब वृद्धि गराउने र शिक्षक सरह हुने लगायतका सहजातीय सेवा सुविधा जन्य गतिविधिमा तीव्र रूपमा लबिङ गरेको र विद्यालय कर्मचारीलाई सडकमै बिना सूचना छाडिदिएको हुँदा विद्यालय कर्मचारीमा असन्तुष्टि पैदा हुनु स्वाभाविकै हो। तसर्थ आम विद्यालय कर्मचारीहरूमा पर्न गएको नैतिक दबावलाई मध्यनजर गर्दै तपसिल बमोजिमका मागहरू राखी एक आन्दोलन परिचालन समिति गठन गरी प्रथम चरणको आन्दोलनको कार्यक्रम घोषणा गरिएको बेहोरा सबैमा सुसूचित गरिन्छ। र यस प्रथम चरणको आन्दोलनमा सबैमा साथ सहयोग समर्थनका लागि पनि हार्दिक अपिल गर्दछौँ। र तपसिलमा हाम्रा माग यस प्रकार रहेका छन्। शिक्षक कर्मचारी बीचको सबैभन्दा पहिला विभेद अन्त हुनु पर्यो। हिजोको जुन तपाईँको हामीले घटना बेहोर्नु पर्यो, जुन घटनाको तपाईँको सामाजिक सञ्जाल लगायत विश्व मानव जातिलाई जुन खालको आघात पुगेको छ, जुन खालको तपाईँको हामीमा तपाईँको निर्घात तपाईँको योजना बनाइयो र यसका विरुद्धमा पनि शिक्षक कर्मचारी बीचको सबैभन्दा पहिला विभेद नहटिकन यो तपाईँको माग मुद्दामा हामी पुग्न नसक्ने कुराको पनि हामीले निचोड गरेका छौँ। राष्ट्रिय समितिको झन्डै दुई।